निर्वाचनको आयोगका सामुन्ने छौँ, तपाईँ हामीलाई शनाखत गर्न बोलाउनुहोस्, हामी प्रमाणित गर्छौँ भने हो। त्यो केपी शर्मा ओली त यहाँ छौँ भने हो र त्यो उहाँले नहेरे भइहाल्थ्यो नि। यो चुनाव उहाँले गर्नुको लागि घोषणा गरेकै होइन त, उहाँले त्यो उहाँको त उखान टुका गर्ने बानी छ, उहाँ भनिहाल्नुहुन्छ।
जस्तै हजुरहरूले प्रधानमन्त्रीज्यूको विरोध गरिराख्दाखेरि उहाँले त चुनावको घोषणा गरेर अब निर्देशन सुरक्षाकर्मीदेखि लिएर सबैलाई दिइसक्नु भएको छ नि, तपाईँहरूको रणनीति के छ यसमा चाहिँ?
यो चुनाव उहाँले गर्नुको लागि घोषणा गरेकै होइन। यसको पछाडि देशलाई अनिल अवस्थातर्फ धकेल्ने एउटा मञ्चन भइरहेको छ। त्यसैले निर्वाचन उहाँले घोषणा गर्यो, अब निर्वाचनमा भाग लिउँ भन्ने स्थिति पनि छैन, परिस्थिति पनि छैन। त्यसै कारणले त हामीले लोकतन्त्रको रक्षाको लागि, संविधान जोगाउनुको लागि एकजुट भएर अगाडि बढौँ भनेर सबैलाई आह्वान गरिरहेका छौँ।
तर यसमा त अब संविधान सर्वोच्चबाट के आउँछ भन्ने कुरामा त उहाँले ढुक्कका साथ तपाईँले आज भने जस्तै जनतालाई त आश्वस्त पारिराख्नु भएको छ नि त, न्यायालय हाम्रा हातमा छ भन्ने विषयमा।
होइन, त्यो आफूले गरेको गल्ती, आफूले गरेको पाइलाको उहाँले वकालत गर्नु कुनै अनौठो कुरा भएन। अब जहाँसम्म अदालतको कुरा छ, अब अदालतले यस्तै गर्छ भनेर उहाँले जुन भनिरहनु भएको छ त्यो त अदालतमाथिको उहाँको हस्तक्षेप हो, त्यो हस्तक्षेप त निन्दनीय छ।
जस्तै हजुरको नजिकका नेताहरूले पनि प्रचण्डज्यू प्रधानमन्त्री नभएसम्म हामी सडकमा यसरी विरोध गर्छौँ भन्ने कुरा भन्दा भन्दै यो कुरा कतिको जायज लाग्छ?
होइन, हामीले पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री नभएसम्म सडकमा जान्छु कहाँ भनेको छौँ र? त्यो होइन, त्यो गलत कुरा हो। हामीले के भनेका छौँ भने उहाँले जसरी हामीले संविधान निर्माण गर्दा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा यो स्थितिमा भङ्ग गर्न नमिल्ने, अर्को एउटा स्थिति मात्रै छ भङ्ग गर्न सकिने जुन अहिले मिल्दैन, त्यो कुराको विपरीत गएर उहाँले जसरी लोकतन्त्रमाथि प्रहार गर्नुभएको छ, लोकतन्त्रलाई जोगाउने र संविधान हामीले जुन निर्माण गऱ्यौँ त्यसलाई जोगाउने कुरा गर्न पो हामी अगाडि बढौँ भनेका हौँ। कुनै व्यक्तिलाई प्रधानमन्त्री नहुँदासम्म अगाडि बढ्छौँ त्यस्तो होइन हाम्रो।
माधव कुमार नेपाल र प्रचण्डज्यूको अध्यक्षतामै शङ्का गर्ने ठाउँ देखाउन थाल्नु भएको छ प्रधानमन्त्रीज्यूले आरोप लगाएर अहिले, त्यो कुरामा कतिको ढुक्क हुनुहुन्छ हजुर?
होइन, त्यो आरोप लगाउने कुरा त अब उहाँले आरोप लगाउनलाई त उहाँले जे भने पनि भयो। अब पार्टीको केन्द्रीय कमिटीको बहुमत जो पार्टी विधानअनुसार निर्णय गर्ने अधिकार राख्छ, त्यसले गरेको निर्णय अमान्य हुने, उहाँको गणपुर पनि र आफ्ना गलत कुरालाई पर्दा हाल्ने एउटा गलत अभ्यासको लागि बोलेका कुरा मात्रै हुन्।
सूर्य चिन्ह र झन्डामा यति धेरै खिचातानी छ, हजुर कतिको ढुक्क हुनुहुन्छ? उहाँहरूले पनि ढुक्क पारिरहनु भएको छ नि त।
अनि नेपालको संविधान, नेपालको कानुन, नेपालको प्रचलन र हाम्रो पार्टीको विधानअनुसार हामी ढुक्क छौँ।
जस्तै हजुर सडकमा गएर हामी यहीँ छौँ भन्ने कुरालाई उहाँले एकदम उडाउनु पर्ने, यो भनिरहनु पर्थ्यो र भन्नु पऱ्यो।
त्यो हामी यहीँ छौँ भनेर उहाँलाई भने होइन नि, त्यो त उहाँले त्यो उहाँको त उखान टुका गर्ने बानी छ, उहाँ भनिहाल्नुहुन्छ। हामीले यहाँ छौँ भनेर त यो प्रतिनिधि सभा जसले छैन भनिराखेको छ, हामी सबै प्रतिनिधि सभाका बहुमत सदस्य छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्य निर्वाचनको आयोगका सामुन्ने छौँ। तपाईँ हामीलाई शनाखत गर्न बोलाउनुहोस्, हामी प्रमाणित गर्छौँ भने हो। त्यो केपी शर्मा ओली त यहाँ छौँ भने हो र त्यो उहाँले नहेरे भइहाल्थ्यो नि।
प्रतिनिधि सभा फेरि पुनर्स्थापना हुने सम्भावना चाहिँ के छ?
यदि नेपालको संविधान र कानुनको सम्मान गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीजीले चालेको गलत कदम खारेज अनिवार्य रूपमा हुन्छ।
डाक्टर साहब, यो निर्वाचन आयोगले जुन पत्र पठायो त्यसमा तपाईँहरूको समूहले त आपत्ति प्रकट गरेको छ, त्यसमा आपत्तिजनक के विषय छ त्यस्तो अलिकति राखिदिनुहोस् त।
होइन, हामीले पत्र पठाएको आपत्ति गरेको होइन। दुई ठाउँमा पत्र पठाउँदा दुईवटा बेहोराको जुन पत्र पठाइयो नि त्यस्तो कहाँ गर्न पाइन्छ त? त्यसैले त्यो असान्दर्भिक हो हामीले भनेका हौँ। अब निर्वाचन आयोगले अर्को पत्र पठाएको छ, यदि त्यो पत्र कानुन सम्मत त्यो उचित छ भने हामीले जवाब नदिने भन्ने कुरा होइन। त्योभन्दा अगाडि पनि हामीले निर्वाचन आयोगलाई आवश्यक कागजात त पठाइ नै सकेका छौँ। तिमीले झुटेको पार्टी रुवायो देशलाई, भङ्ग नै गर्यौ जनताको संस्था निरङ्कुश हुनलाई। बाचा र बन्धन तोडेर हिँड्यौ, नैतिकता गुमायो। बाचा र बन्धन तोडेर हिँड्यौ, नैतिकता गुमायो। गोर्बाचोभ जस्तै घृणित बाटो किन हो समायो? बिर्सेनी तिमीले इतिहास बोल्छ, फुटबात चल्दैन। बिर्सेनी तिमीले इतिहास बोल्छ, फुटबात चल्दैन। जनताको शिर संस्थाको झन्डा कदापि ढल्दैन। मनपरी तन्त्र टिक्दैन कुनै प्रमाणित तथ्य छ। मनपरी तन्त्र टिक्दैन कुनै प्रमाणित तथ्य छ। पतन तिम्रो अवश्य भावी यही नै सत्य छ। जनतालाई ढाँट्ने, देशलाई भाँड्ने धार के हो खड्गको? जनतालाई ढाँट्ने, देशलाई भाँड्ने धार के हो खड्गको? जनता मतलाई अपमान गर्ने नैतिकता कहाँ गयो? सामन्त तिम्रो खोपीमा पुग्छन् अँधेरी रातमा, सामन्त तिम्रो खोपीमा पुग्छन् अँधेरी रातमा, कामरेडलाई तिमी शत्रु झैँ ठान्छौ नराखी साथमा। नठान यहाँ देशभक्त शक्ति झुकेर बस्नेछ, नठान यहाँ देशभक्त शक्ति झुकेर बस्नेछ, बढेको पाइला प्रगतितर्फ खाडलमा खस्नेछ। घमण्डसँगै पाखण्ड तिम्रो, घमण्डसँगै पाखण्ड तिम्रो नष्ट भई जानेछ, समाजवादसँगै सत्य र न्याय विजयी हुनेछ। यस कार्यक्रमका अध्यक्ष कमरेड, केन्द्रीय कमिटीका सहयोगी कमरेडहरू, हाम्रो पार्टीका विभिन्न कमिटीको नेतृत्वमा रहनुभएका, यसमा कटिबद्ध भएर काम गरिरहनुभएका, राष्ट्रिय सभामा क्रियाशील भएर काम गरिरहनुभएका र यहाँ उपस्थित सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डालाई बुलन्द गर्न उपस्थित कमरेडहरू, तपाईँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले सुदूरपश्चिमको आवाजलाई यहाँ घन्काएर प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीजीले नेपालको संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर उहाँले संविधानमाथि बुट बजारेर त्यो आफ्नो कालो बुटलाई हाम्रो पवित्र सुदूरपश्चिममा टेकेको बेला हामी उहाँलाई यहाँबाट तपाईँलाई त्यो धरती टेकेर अपवित्र नगर्नुहोस् भनेर सन्देश दिने यहाँ उपस्थित भएका। उहाँले धनगढीको सभामा भन्नुभएछ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 जना सदस्य मध्ये हाल कायम 434 जना सदस्यहरूबाट 315 जनाको समर्थन प्राप्त बहुमत पार्टी जो नेपाल कम्युनिस्ट पार्टीको विधान बमोजिम बहुमतले निर्णय गर्ने एउटा प्रणालीबाट स्वत आधिकारिक पार्टी हो, त्यो पार्टीका नेताहरूलाई उहाँले भन्नुभएछ ती भगौडा हो। म यहीँबाट घोषणा गर्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई गोर्बाचोकको बाटोमा हिँडाउन खोज्ने, नेपाली देशभक्त जनताहरूमाथि प्रहार गराउने गरी उनीहरूको शिरलाई झुकाउने गरी अँधेरी रातमा सामन्तहरूसँग भेट्ने, भर्खरै नेपालको कृषि क्षेत्रमा बहुराष्ट्रिय निगमहरूलाई निम्त्याएर अब यहाँका कुखुरा पालक, यहाँका दुग्ध उत्पादक, माछा पालक लगायत अर्बौं अर्बौं लगानी गर्ने किसानहरूको अधिकारलाई छिन्न खोज्ने यो नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणापत्र, नेपाल कम्युनिस्ट पार्टीको नीति तथा कार्यक्रमबाट भाग्ने भगौडा नम्बर 1 कोही हो भने केपी शर्मा ओली। मलाई आश्चर्य लाग्छ, जो व्यक्ति पार्टीका बैठकहरूमा आउनुहोस् भन्दा नआउने, उहाँको शयन कक्षको नजिकै बालुवाटारको पल्लो भवनमा बोलाइएको बैठकमा उहाँको सवारी हुँदैन। पार्टीका 20-20 जना थायी कमिटीका सदस्यहरूले वैशाख महिनामा उहाँले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर, संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर, कानुन संशोधन गरेर पार्टी विभाजन गर्ने काम गर्न पार्टीले रोक्नु खोज्दा तपाईँ बैठक बोलाउनुहोस् भनेर पार्टी विधानको धारा 59 बमोजिम अनि बाह्य रूपमा बोलाउनु पर्ने बैठक नबोलाउने। बालुवाटारमा थायी कमिटीको बैठक बसिरहेको छ, मदन भण्डारी फाउन्डेसनमा गएर भाषण गर्ने, मलाई भारतसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही नेताहरूले हटाउन खोज्दैछन्। जब बालुवाटारको थायी कमिटीको बैठकमा 2/3 भन्दा बढी कमिटीका सदस्यहरूले माग गर्नुहुन्छ, प्रधानमन्त्री महोदय तपाईँलाई भारतसँग मिलेर निकाल्न खोज्ने ती नेताहरू को रहेछन्, कृपया बैठकमा आएर तथ्यसहित प्रस्तुत गर्नुहोस्, ती नेताहरूको नाम दिनुहोस्, हामी ती नेतालाई कारवाही गर्छौँ। यदि तपाईँले ती नेताहरूको नाम दिन सक्नुहुन्न भने तपाईँलाई अध्यक्ष र प्रधानमन्त्रीमा बस्ने अधिकार छैन, राजीनामा दिनुहोस्। त्यति भन्दा पनि बैठकमा नआउने, बैठकलाई गतिरोध गर्ने, त्यसपछि पार्टीका नेताहरूले बैठकको माग गरेर अध्यक्ष सहितले पत्राचार गर्दा 2 पृष्ठ लामो पत्रको जवाबमा 10 पृष्ठ लामो पत्र पठाएर त्यो पत्रमा अत्यन्त गलत र तथ्यहीन आरोप लगाएर बैठकमा नआउने, धुम्बाराईको बैठकमा, पार्टी कार्यालयमा बोलाएको बैठकमा हामी पार्टीभित्रका आन्तरिक समस्याहरू समाधान गर्नको लागि छलफल गरौँ भनेर त्यही कार्यसूची राखेको बैठकमा आफू नगएर 2 पृष्ठ लामो पत्र पठाएर पार्टीका नेताहरूमाथि लान्छना लगाउने। अब तपाईँहरू भन्नुहोस्, पार्टीका यी प्रक्रिया, बैठक, विधि, प्रणाली, सिद्धान्त, नीतिबाट भाग्ने एक नम्बरको भगुवा को? तपाईँहरूको विश्लेषण र तपाईँहरूको समीक्षा एकदम ठिक हो। पार्टीको नीति, सिद्धान्त, प्रणाली, विधि, निर्वाचनमा गरेको घोषणापत्र, पार्टी एकीकरण गरेको बेलाको घोषणापत्र, राजनीतिक प्रतिवेदनबाट भाग्ने एक नम्बरको भगौडा को हो भने केपी शर्मा ओलीजी हो। त्यसकारण उहाँले धनगढीमा भन्नुभएछ भगौडाको पछि नलाग्नुहोस्। एकदम राम्रो कुरा गर्नुभयो। यस्तो सिद्धान्त नीति, पार्टीको नीति, सिद्धान्त, विधि, प्रणाली, राष्ट्रिय हितबाट भाग्ने भगौडाको पछि नलाग्नुहोस्। उहाँले भनेको ठिकै हो, भगौडाको पछि कोही पनि नलाग्नुहोस्। म अर्को उहाँको भाषणबाटै सुरु गरौँ। उहाँले अर्को एउटा गजबको भाषण गर्नुभएछ। उहाँले भन्नुभएछ एकजनालाई वन मन्त्री बनाएको हुनाले वन फडानी गर्न चाहनेहरू डरले त्रसित भए। क्या गजब! उहाँले जुन व्यक्ति, जुन वन मन्त्रीसँग प्रति सङ्केत गर्नुभएको छ, ती वन मन्त्रीको वन फडानी गरेर वन तस्करी गरेको मिसिल हामी सबैसँग छ। केपी ओलीलाई चाहियो भने माग गर्नुहोस्, म पठाइदिउँला। अब कमरेडहरू भन्नुहोस्, यो कार्यक्रम सुनिरहनुभएका सबै देशभक्त लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता भन्नुहोस्, जुन व्यक्तिको मुद्दा काठ तस्कर भनेर अदालतमा छ, निज वन मन्त्री भयो भनेर काठ तस्करीमा लाग्नेहरू, वन फडानी गर्नेहरू डराएर सधैँ त कहिलेकाहीँ केपी ओलीजीका व्यङ्ग्यहरू अलिअलि सुल्टा हुन् कि जस्तो लाग्थ्यो। यहाँ त केपी ओलीजीको व्यङ्ग्य उल्टो भएर उहाँकै टाउकोमाथि बज्रेको देख्दा कुनै बेला आफैले काम गरेको पार्टीको अध्यक्षको यस्तो स्थिति देख्दा अलिकति मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लागेको छ। एकजना व्यक्तिले त्यहाँको आमसभामा भाषण गर्नुभएछ, त्यस्तै गरेर उहाँको यस्तै खालको कुरामा कुरा मिलाएर हामीले पार्टीलाई जोगाउनुको लागि यो काम गरौँ। हामी मन्त्री भयौँ पार्टीलाई जोगाउनुको लागि। प्रधानमन्त्रीले सुदूरपश्चिमलाई माया गर्नुभयो। हामी तथ्यले के भन्छ हेरौँ। जब गएको आम निर्वाचनमा चाहे तत्कालीन नेकपा माओवादी केन्द्र होस्, चाहे तत्कालीन नेकपा एमाले होस्, म तत्कालीन नेकपा एमालेको संयोजक थिएँ। हामीले संयुक्त मोर्चा जस्तै बनाएर त्यसलाई हामीले वाम गठबन्धन भनेका थियौँ। हामीले डडेलधुराका शेरबहादुर देउवा र टिकापुरमा एक सिट छोडेर सम्पूर्ण रूपमा विजय हासिल गरेर आयौँ। तर त्यति बेला केपी शर्मा ओलीजीलाई त्यो सुदूरपश्चिममा जिताएका व्यक्तिहरूको मत पनि आफूलाई प्रधानमन्त्री बनाउनमा उपयोग भएको छ भन्ने कुराको हेक्का भएन।
त्यति बेला सुदूरपश्चिमको माया उहाँको हृदयको कुन कुनामा रहेछ कुनै पत्तो भएन। जब उहाँलाई यो पार्टी फुटाउन मन लाग्यो, जब कतिपय व्यक्तिहरूलाई हामीले सुनेका छौँ सार्वजनिक समाचार माध्यममा यो पार्टी विभाजन गर्नुको लागि कसैलाई 4 आना जग्गा रे, कसैलाई 13 लाख रे, कसैलाई 5 लाख रे, अनि हुँदा हुँदा त्यति बेला जति बेला हामी त्यत्रो जित गरेर आयौँ, सुदूरपश्चिममा एउटा मन्त्री नदिने, एउटा न्यायाधीशको नियुक्ति नदिने, एउटा राजदूत नदिने, एउटा सल्लाहकार नदिने, कुनै पनि अवसर नदिने केपी ओलीलाई जब पार्टी फुटाउन मन लाग्यो, त्यो फुटमा रमाउनेहरू, वन तस्करी गर्नेहरू, हिजो मैले नै संयोग छुँदा नैतिक आचरणमा कारवाही गरेकाहरू, रातो पासपोर्ट लिएको बापत अदालतमा मुद्दा खेपेर जेल परेकाहरू, अनि त्यस्तालाई वरिपरि राखेर मैले त यो मन्त्री पद पार्टी जोगाउनलाई सुदूरपश्चिमलाई माया गर्नु दिएको हो रे। कुनै कुनै व्यक्तिले जसले तथ्यप्रति आँखा चिम्लिन्छ, जो यथार्थलाई देख्न सक्दैन, अर्थात् केपी ओलीजीले धनगढीमा दिएको उखान टुक्का अनुसार भन्ने हो भने जो केवल राति हिँड्ने उल्लु जस्तो मात्रै हुन्छ, दिउँसो आँखा देख्दैन, उसले मात्रै इतिहासका यी तथ्य देख्न सक्दैन। मैले कहिलेकाहीँ इतिहासका ती पाना पल्टाउँछु, जो जो व्यक्तिहरू अघि मैले भनेका जस्ता अनैतिक आचरणमा थिए, अदालतमा मुद्दा खेपेका थिए, त्यसमध्ये कति कारागारमा परेका थिए, आज उनीहरूलाई संरक्षण गर्दै केपी ओलीजी भन्नुहुन्छ, मैले त सुदूरपश्चिमलाई माया गरेको, मन्त्री त अहिले यो पार्टीलाई बलियो बनाउनु पो दिएको। कति पार्टी विभाजनमाथि आफूले गरेको कुकर्ममा पर्दा हाल्नको लागि एउटा देशको प्रधानमन्त्रीले यसो गरेको देख्दा मलाई के लाग्छ भने यो देशको माटोले कस्तो खालको प्रधानमन्त्री जन्माएछ। मैले एक ठाउँमा त्यसैले सार्वजनिक रूपमा भनेको छु, यस्तो झुटा बोल्ने, यस्तो खालको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, पार्टी एकीकरण गरिसकेपछि अब नेपाली जनता 7 दशक लामो नेपाल कम्युनिस्ट पार्टीले गरेका घोषणाहरूलाई पूर्ति गर्न असमान सन्धि सम्झौतालाई परिवर्तन गर्नेछ, देशको स्वाधीनतालाई बलियो बनाउनेछ, हाम्रा अतिक्रमित भूभागहरू फिर्ता गर्न राष्ट्रलाई एकताबद्ध गरेर भारतसँग शिर ठाडो गरेर वार्ता गर्नेछ, साम्राज्यवाद र विस्तारवादका सबै शोषणका दामलाहरूलाई चुडाएर नेपाली जनताले साँच्चीकै स्वाधीनताको सास फेर्न पाउनेछ। कम्युनिस्ट पार्टीको यो चाहना, यो लक्ष्य र उद्देश्य पूर्ति हुनेछ भनेर हामीले अपेक्षा गरेका थियौँ। तर केपी शर्मा ओलीजीले 3 वर्ष नपुग्दै गोर्बाचोभको बाटो समात्नुभयो, कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो, नेपाली जनताको जनमतको अपमान गर्नुभयो र देशलाई अन्यल अस्थिर बाटोतिर धकेल्नुभयो। त्यसकारण हामी अरू बाँकी जो नेकपाको एकताबद्ध पार्टीमा छौँ, जो हामी यो देशको स्वाधीनता चाहन्छौँ, स्वतन्त्रता चाहन्छौँ र विगतमा शहीदहरूले बगाएको रगत र पसिनालाई खेर जान नदिएर त्यसको मूल्यलाई हामी महत्त्व दिन चाहन्छौँ। हामी सबैले आज भन्नुपर्छ, हाम्रो पार्टीभित्र यस्तो नेता हामीले जन्माएकोमा हामी नेपाली जनतासँग क्षमा चाहन्छौँ। उहाँले भन्नुहुन्छ यो पार्टी विभाजनको आधारपत्र पुष्पकमल दाहाल प्रचण्डजीले 7 पृष्ठ लामो र 19 पृष्ठ लामो पत्र पठाएर गर्नुभएको। इतिहासमाथि यति साह्रै पर्दा हाल्न खोज्ने नेता प्रधानमन्त्री बन्न सक्छ भनेर कल्पना पनि गर्न सकिँदैन। मैले अघि नै भने, जब बैठकको माग गरेर 2 पृष्ठ लामो पत्र पठाइयो, उहाँले नै 10 पृष्ठ लामो पत्र पठाएर यो पार्टीको विभाजनको आधारपत्र तयार गर्ने व्यक्ति कोही पनि होइन, केपी शर्मा ओली। यो कुरालाई उहाँले गत वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुका साथसाथै एउटा अर्को राजनीतिक दललाई विभाजन गर्नुको लागि उहाँका प्रिय पात्रहरू, उहाँका गुटका व्यक्तिहरू मध्ये एकजनाले त आजकल साइबर सेनाको कुरा गर्छन्, आतंक फैलाउने कुरा गर्छन्। एकजना केन्द्रीय कमिटीको सदस्य सहित प्रतिनिधि सभाको सदस्य, अर्को एकजना प्रतिनिधि सभाको सदस्य अनि अर्को प्रहरी पूर्व महानिरीक्षक। कल्पना गरौँ, काठमाडौँबाट तराई पठाएर अपहरण शैलीमा एकजना सांसदलाई काठमाडौँ ल्याएर एउटा पार्टी फुटाएर 10 जना त्यसको आफ्नो पक्षमा लिने, प्रतिनिधि सभामा सबै हिसाब किताब गर्दा आफ्नो बहुमत नभएको हुनाले 10 जना लिएर बहुमत कायम गर्ने अनि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फुटाएर यो देशलाई पुनः अन्यलग्रस्त तुल्याउने वैशाख महिनामा उहाँले प्रयत्न गरेको होइन, तथ्य यही होइन। उहाँले जुन 10 पृष्ठ लामो पत्र पठाउनु भयो त्यो पत्र वास्तवमा फुटको आधार पत्र थियो भन्ने कुरा उहाँको त्यो वैशाख 8 गतेको त्यो पाइला र त्यो अपहरणको शैलीमा गरिएको कामबाट पुष्टि हुँदैन। हामीले जब उहाँले त्यसरी पार्टी विभाजन गर्ने पाइला चाल्नुभयो, 20 जना थायी कमिटीका सदस्यले हामीले हाम्रो पार्टी विधानको धारा 59 बमोजिम बैठकको माग गर्यौँ। असारमा आएर मात्रै बैठक बस्यो। उहाँले पुष्पकमल दाहाल प्रचण्डजी लगायतका नेताहरूलाई भन्नुभयो, यदि तपाईँहरूले बैठक बोलाउनु भयो भने पार्टी त्यही दिन फुट्छ। पार्टीप्रति माया गर्ने, देशप्रति माया गर्ने श्रमिक जनता, शोषित पीडित जनता, बेरोजगार युवाहरू आज 40 लाख मुगलानमा पस्न बाध्य, ती होनार हातहरू प्रति साँच्चीकै संवेदनशील भएको भए एउटा देशको नेताले, पार्टी अध्यक्षले त्यो काम गर्न सक्छ? जब बालुवाटारमा उहाँलाई भनियो तपाईँ पार्टीको मार्ग निर्देशन अनुसार अगाडि बढ्नुहोस्, तपाईँ बैठकमा आउनुहोस्, विधि नमिच्नुहोस्, निर्वाचनको घोषणापत्रलाई सम्झनुहोस्, एकताको बेलाको घोषणालाई सम्झनुहोस्, राजनीतिक प्रतिवेदनको मूलनीतिलाई सम्झनुहोस् भनेर जब उहाँलाई भनियो, यदि तपाईँहरूले मलाई धेरै दबाब दिनुभयो भने म यो प्रधानमन्त्रीको कुर्सी कोही नबस्ने गरी भाँचिदिन्छु। तर उहाँहरू भन्नुहुन्छ, धनगढीमा पनि भाषण गर्नुभएछ, मन्त्री नपाएर मेरो विरोध गरेका हुन्। जो व्यक्ति आफ्नो पद जान्छ, जान लाग्यो भनेर तैपनि हामीले अविश्वासको प्रस्ताव त पेश गर्न गएका थिएनौँ। त्यो जुन राष्ट्रपतिको विरुद्ध महाभियोग, प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन थालेको हुनाले मैले विघटन गरेँ जुन उहाँले भनिरहनु भएको छ, त्यो 100% गलत हो। हामी त्यसको तयारीमा थिएनौँ। हामीले केवल उहाँले वैशाख 8 गते यो गलत हो, यो देशको लागि आवश्यक छैन भनेर जुन संवैधानिक परिषद सम्बन्धी कानुन संशोधन गर्नुको लागि अध्यादेश ल्याउनु भएको थियो, हामीले त्यो किन फेरि ल्याउनु भयो, यसमा प्रतिनिधि सभामा छलफल गरौँ भनेर मात्रै शीतल निवासमा समावेदन दिएका हौँ 83 जनाले। त्यो अविश्वासको प्रस्ताव ल्याउने उद्देश्यबाट होइन। तर उहाँले त्यस्तो कुप्रचार गरे पनि यसको अन्तर्य के थियो भने आन्तरिक बैठकहरूमा उहाँले जे जस्ता विचार भनिरहनु भएको थियो, मैले एउटा त्यो भनिहालेँ। अर्को बैठकको माग गर्दा उहाँले एक दिन नेताहरूलाई भन्नुभयो, केन्द्रीय कमिटी यो त सडक छापहरूको, थायी कमिटीको बैठक यो त हुल्लडबाजहरूको, के सचिवालयको बैठक बोलाउने भनेको यो त बाहुबलीको, वाह लोकतन्त्रवादी केपी ओलीजी। उहाँका पिछलग्गुहरू, मतियारहरू निर्लज्ज किसिमले धनगढीमा भन्छन्, आलोचना गर्नेहरूले मन्त्री पदको लागि हो। त्यो त दार्चुलादेखि वन तस्करीसम्म लाग्नेहरू मन्त्री भएबाटै थाहा भइहाल्यो नि पद उहाँलाई संसदीय दलको नेता प्रस्तावित गर्नुहुन्थेन। त्यो बेला पनि हाम्रो पक्षमा बहुमत थियो, उहाँ अल्पमतै हुनुहुन्थ्यो त्यो बेला पनि। 2076 साल मङ्सिर 4 गते अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पार्टी एकीकरणको बेलामा उहाँका निकट रहनुभएका विष्णुप्रसाद पौडेलजीलाई समेत साक्षी राखेर, अर्का हाम्रा थायी कमिटीका सदस्य जनार्दन शर्माजीलाई साक्षी राखेर आधा समय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुने, आधा समय पुष्पकमल दाहालजी हुने भन्ने सहमति हुँदाहुँदै ल भइगयो, तपाईँको यो अतृप्त चाहनालाई तपाईँले चाहे जति तृप्त हुनुहोस्, 5 वर्ष तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, अब सरकार पनि राम्ररी चलाऊ, पार्टी पनि राम्ररी चलाऊ भनेर सचिवालयमा किन आफै प्रस्ताव राख्नुहुन्थ्यो अर्का अध्यक्ष पुष्पकमल दाहाल? यदि साँच्चीकै केपी गुटले प्रचार गरे जस्तो, केपीजीले प्रचार गरे जस्तो यदि हुन्थ्यो भने के पुष्पकमल दाहाल प्रचण्डजीलाई कुनै बाध्यता थियो त्यो छोड्न? होइन। उहाँसँग मेरो पटक पटक कुरा भएको छ। हामी सबैले भन्यौँ, उहाँको विचारलाई हामीले समर्थन गऱ्यौँ, ठिक छ। यो अन्यल केपी शर्मा ओलीजीले खालि न्यु खोजिरहने बैठकमा नआउने कुरा हुनुभन्दा उहाँले प्रधानमन्त्री हुनुहोस् भनेर हामीले भन्यौँ। तर त्यतिले पनि उहाँको प्यास मेटिएन। 2076 साल मङ्सिर 4 गतेपछि पनि उहाँले बैठक बोलाउन मान्नु भएन। माघ महिना भएको केन्द्रीय कमिटीको दोस्रो बैठक बोलाउनुको लागि हामीले धेरै ठुलो दबाब दिनु पर्यो। केन्द्रीय कमिटीको बैठकमा, त्यो बैठकमा केन्द्रीय कमिटीका सदस्यहरूले उहाँलाई आलोचना गर्नुभयो र अनि त्यसपछि अन्तमा उहाँले दुईटा कुरा मान्नुभयो। एक, अब उपरान्त बैठक पार्टीको विधानमा व्यवस्था भएअनुसार गर्न म तयार छु, आजसम्म त्यो काम नगरेकोमा आत्मालोचित छु। उहाँले त्यो बैठकको त्यस्तै स्थानबाट भन्नुभयो। शेरबहादुर देउवाजीले आफ्ना अर्थमन्त्रीलाई अमेरिका पठाएर सामान्य कूटनीतिक मर्यादा समेत भिजेर देशको स्वाभिमानलाई झुकाएर मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संस्थासँग सम्झौता गरेर आएर नेपालको भूमि विदेशीले कब्जा गर्ने, नेपालको कानुन विदेशीले मान्नु नपर्ने, यहाँ विदेशको अमेरिकाको कानुन लागू हुने, प्रसारण लाइनमा विदेशको कब्जा हुने, त्यो सम्बन्धमा नेपाल सरकारले कुनै निर्णय गर्न नपाउने र नेपालको स्वाधीनतामा आँच आउने त्यस्तो सम्झौतालाई हत्तपत्त केपी शर्मा ओलीले जुन अनुमोदनको लागि प्रतिनिधि सभामा पठाउनु भएको थियो, केन्द्रीय कमिटीको बैठकले भन्यो अब यसमा अध्ययन गरेर मात्रै यो अगाडि जान्छ, नभए यो जाँदैन। यसका राष्ट्र विरोधी सबै प्रावधानहरू के हुन् अध्ययन गर्नु पर्यो भनेर कार्यदल बनायो। तपाईँहरूलाई थाहा छँदैछ 3 जनाको, म पनि त्यसको सदस्य थिएँ। त्यसले हामीले प्रतिवेदन दियौँ। हामीले प्रष्ट रूपमा यो हिन्द प्रशान्त रणनीतिको अमेरिकी अङ्ग हो र यो सँगसँगै केपी ओलीजीका अर्का प्रिय पात्र परराष्ट्र मन्त्रीजीले अमेरिकाको परराष्ट्र मन्त्रीसँग भेटेर पार्टनरसिप एग्रिमेन्ट अर्थात् साझेदारी सम्झौता गरेर अमेरिकाको होमल्यान्ड सेक्युरिटी अर्थात् घरेलु सुरक्षालाई यहाँ उतार्ने षड्यन्त्र गर्नुभएको छ, यो गर्न पाइँदैन भनेर हामीले सुझाव दियौँ। त्यसलाई उहाँले बैठकमा छलफल गर्न चाहनु भएन। आजकल तपाईँहरूले सुनिरहनु भएको छ रेडियोमा नेपाली जनताको राजस्व खर्च गरेर त्यो एमसिसीको बारेमा प्रशंसा गरेर कहिले शिक्षक र गाउँलेलाई पात्र बनाएर अगाडि सारिन्छ, कहिले महिला र पुरुषलाई सारिन्छ। कुनै देशबाट दिइने अनुदान र ऋणको बारेमा आफ्नो देशको राजस्व खर्च गरेर यसरी प्रचार गर्ने, निर्लज्ज गर्ने, निर्लज्जतापूर्वक काम गर्ने सम्भवतः संसारभरि नै कोही प्रधानमन्त्री हो भने केपी शर्मा ओलीजी हो। अनि कसरी अरू बदल्नु भयो, कसरी अरूले न्यु खोजेको भयो, लगातार उहाँले यी क्रियाकलाप गरिरहनु भयो। प्रतिनिधि सभा विघटन गर्दा उहाँले भन्नुभएको छ मलाई त काम गर्न दिइएन। तपाईँहरूलाई त्यस्तो लाग्छ कसैलाई? उहाँलाई गर्न नदिएका कतिपय कुरा छुट्न सक्छन्, समय छैन, कम छ। म सब र बुँदागत मात्र भन्छु। एक, अमेरिकामा 18 महिना राजस्व छलेर जेल परेको, कोरियामा 5 वर्ष जासुसको आरोपमा बसेको। अब यहाँ यसलाई अश्लील नठान्नु होला, सत्य कुरा बोल्नुपर्ने भयो। अनेकौँ महिलाहरूलाई साथमा राखेर यो नेपालमा आउने त 25 वर्षले उमेर कम भएको महिला, अनि कुनै कुनै के के चिज मिसाएर त्यसको न होली वाइन देखाएर पिलाउने युवा युवतीलाई। त्यस्तो कार्यक्रम सोल्टी होटलमा गएर 4 दिन त्यहाँ बसेर अनि ती महिलाले मञ्चबाट भाषण गरिन् कोरियन भाषामा। हामीले सोभियत सङ्घ र पूर्वी युरोपमा क्रिस्चियन धर्मको प्रचार गरेर साम्यवादलाई ढाल दियौँ। क्या गजब केपी शर्मा ओलीजी, तिनै महिलाबाट 1 करोडको दाम थाप्ने अनि माला लगाउने हो। त्यस्तो कामलाई हामीले रोक्न खोजेका हौँ। 1, 2, संयुक्त सैनिक अभ्यास भारतमा गर्न खोज्यो, हाम्रो परराष्ट्र नीतिमाथि आघात पार्न खोज्यो, हामीले त्यो रोक्न खोज्यौँ, सफल पनि भयो त्यसमा। 3, उहाँले तरकारी विषादी फलफुल अरू खाद्यान्नमा परीक्षण गरेर ल्याउनुपर्छ भन्ने नेपाली जनताको माग थियो। सरकारका सम्बन्धित मन्त्रीले रोक्नुको लागि कार्यक्रम अगाडि ल्याउनु भयो। भारतीय दूतावासबाट रोक्न पाइँदैन भनेर पत्र आयो, उहाँ पछि हट्नुभयो। उहाँले एउटा संसदीय दलको बैठकमा म पनि उपस्थित थिएँ, उहाँले भन्नुभयो कहाँ भारतकै राजदूतले पत्र पठाएको छ, कसले भन्यो? यो म धेरै बढी हेरिरहनु भएको थियो। त्यसो भन्दा जब पत्र प्रकाशित भयो उहाँले नेपाली जनताका सामु माफी माग्नु पर्यो। हो, त्यो काम रोक्नु खोजेको हो। भारतीय चलचित्र कर्मीहरूले भारतीय चलचित्र उद्योगमा योगदान दिए बापत 150 करोड रुपियाँ नेपाली जनताले तिरेको राजस्व करको पैसा टुडीखेलको मैदानमा स्वाहा गर्ने गरी उहाँले कार्यक्रम गर्न खोज्नुभयो। त्यो कार्यक्रमबाट उठ्ने पैसा त्यहाँको विज्ञापनमा नेपाल सरकारको कुनै पनि अधिकार नहुने, कुनै निर्देशन दिनु नपाउने, सबै उनीहरूले खिच्ने, त्यसको फाइदा पनि उनीहरूले लिने, जम्मै उनीहरूले गर्ने। त्यो सम्झौता हामीले माग्यौँ, कहाँ छ सम्झौता? दिन मान्नु भएन। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पत्र पठायो, पर्यटन बोर्ड दिन बाध्य भयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जब त्यसका धारा र दफाहरू सदस्य मान्य सदस्यहरूले पढ्नुभयो, कतिले ती आँखाबाट आँसु बगाउनु हो। केपी ओलीलाई गर्न नदिएको अर्को काम त्यो हो। हामी त्यसलाई रोक्न सफल भयौँ। उहाँले एक दिन एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो, यस्तो कार्यक्रम गर्न मलाई रोक्ने, कसले रोक्नु खोज्दो रहेछ, म मोरङमा गएर विराटनगर गएर देखाइदिन्छु। हामीले भन्यौँ, मोरङ विराटनगर गएर किन, नेपालभरि तपाईँ गरेर देखाउनुहोस्, हामी रोकेर देखाउँछौँ। देशभक्त नेपालीहरूले भने त्यो रोकियो। हो, त्यो हो अर्को रोक्नु खोजेको काम। नागरिकता हामी सबैलाई थाहा छ, देशको नागरिकता राष्ट्रको अस्तित्वसँग गाँसिएको हुन्छ। यदि पराईहरूले यो देश भरियो भने यहाँका रैथानेहरू चाहे तराईमा बसौँ, चाहे हिमालमा बसौँ, चाहे हामी उपत्यका काठमाडौँ जहाँसुकै बसौँ, ती अल्पसङ्ख्यामा पऱ्यो भने देश फिजी हुन्छ। हामीले बुझेकै छौँ। उहाँले नेपालको संविधान बमोजिम, नयाँ संविधान बमोजिम कानुन ल्याउनु पर्नेमा कानुन ल्याउने कामतर्फ नलागेर उहाँले गृह मन्त्रालयबाट अब विदेशीहरूलाई नागरिकता दिने छुट भनेर उहाँले निर्देशन गर्नुभयो। हामीले त्यसको आलोचना गर्यौँ, पार्टीभित्र विरोध गर्यौँ, संसदमा विरोध भयो, तैपनि सुन्नु भएन, अदालतमा मुद्दा पर्यो। अन्तमा जब अदालतबाट आदेश आएपछि त्यो निर्देशन बदल गर्नु पर्यो। हो, यसरी विदेशीलाई नागरिकता माडेर नेपालको अस्तित्व मेटाउने घृणित कामबाट हामीले उहाँलाई रोक्ने खोजेको, गर्न नदिएको काम त्यही हो। अर्को काम उहाँलाई गर्न नदिएको, भारतले लिम्पियाधुरा कालापानी लिपुलेकलाई राखेर आफ्नो राजनीतिक नक्सा प्रकाशित गर्यो। हामीले उहाँलाई भन्यौँ, भारतले हाम्रो भूमिलाई त्यसरी आफ्नो नक्सामा राख्छ भने हामी त्यसको विरोध गरौँ र आफ्नो नक्सा तुरन्त निकालौँ। उहाँले मान्नु भएन। संसदमा एक दिन बोल्नुभयो र संसदबाट हामीतर्फ हेरेर उहाँले भन्नुभयो, नक्साभित्र त्यो जग्गा राख्नुपर्ने, जग्गा त जुन राखे पनि भयो नि नक्सामा, हामी त भूमि ल्याउँछौँ। उहाँले मान्नु भएन। हामीले धेरै आग्रह गऱ्यौँ, देशभक्त नेपालीले धेरै आवाज उठाए, उहाँले मान्नु भएन। भारतले फेरि लिपुलेकसम्म पुग्ने गरी बाटो खनेको भन्दै भारतीय रक्षा मन्त्रीले त्यसको उद्घाटन गर्यो। कोरोना सङ्क्रमणको एकदमै महामारी फैलिएको बेलामा अब नेपालमा त्यसको सशक्त विरोध भयो। सरकारले नक्सा प्रकाशित नगरेकोमा व्यापक विरोध भएपछि पार्टीले पनि निर्णय गरेको थियो नक्सा प्रकाशित गर्नु भनेर, केन्द्रीय कमिटीले गरेको थियो, तर उहाँले मान्नुभएको थिएन। अब ठेक्न नसक्ने भएपछि बल्ल उहाँले नक्सा प्रकाशित गर्ने कुरा मान्नुभयो। हो, यसरी नेपालको मिचिएको अतिक्रमण परेको भूभागको नक्सा ननिकाल्ने, सरकारलाई त्योतर्फ अगाडि बढ्न नदिने जुन उहाँको काम हो, त्यो रोक्नु खोजेको हामीले अर्को रोक्नु खोजेको त्यो हो। हामीले समाजवादको बाटो लिएका छौँ। हाम्रो संविधानमा हामी समाजवाद प्रमुख बाटोमा अगाडि बढ्ने कुरा गरेका छौँ।
तर उहाँले नव उदारवादी कार्यक्रम ल्याउन थाल्नुभयो। एमसीसी त छँदैछ, उहाँले विद्युत आयोग बनाएर त्यहाँ नव उदारवादी मान्छे मात्रै सदस्य बन्न सक्ने अर्थ लाग्ने त्यसको नियम 38 मा त्यो व्यवस्था ल्याउनु भयो। हामीले यस्तो नगर्नुहोस्, यो समाजवाद विरोधी कुरा हुन्छ, हाम्रो संविधान विरोधी कुरा हुन्छ भनेर हामीले त्यो रोक्न खोजेको, उहाँले पार्टी र सरकारको बिचमा हामीले निर्वाचन आयोग निर्वाचन घोषणापत्रमा जे निर्देशन दिएका थियौँ त्यसको उल्लङ्घन गर्नुभयो। हामीले भन्यौँ सरकार यो दलीय व्यवस्थामा निर्वाचनको घोषणापत्र बमोजिम पार्टीको मार्गनिर्देशनमा चल्नुपर्छ। उहाँ मार्गनिर्देशन बिना चल्नु अगाडि जान थाल्नुभयो। त्यो भूमि ब्याङ्क एमसिसीसँग जोडेर त्यो भूमिजाति नेपाली किसानहरूलाई बेदखली गर्नको लागि, भूमिहीन बनाउनको लागि, ठुल्ठुला कम्पनीको हातमा पठाउनको लागि जसरी श्रीलङ्कामा एमसिसीले गर्यो, जसरी अफ्रिकन देशहरूमा गर्यो, त्यो गर्ने उद्देश्यबाट आएको थियो। हामीले त्यसको विरोध गर्यौँ। मैले त लेख पनि लेखेँ। त्यसपछि बल्ल सम्बन्धित मन्त्रीले हामीले त्यता जान खोजेको होइन, हामी संविधान अन्तर्गतै समाजवादी बाटोमै जान्छौँ भनेर स्पष्टीकरण दिनु पर्यो। हो, यसरी नेपाली किसानहरूलाई सुकुम्बासी बनाउने, भूमिहीन बनाउने सरकारको कदमलाई हो, त्यसलाई हामीले रोक्न खोजेको, गर्न नदिएको त्यो हो। पछिल्लो कुराको, यो अगाडिका धेरै कुराहरू छन्, सबभन्दा पछिल्लो कामको कुरा गर्नुहुन्छ भने एउटा देशको प्रधानमन्त्रीले विदेशी सैनिक जहाजमा राति सामन्तहरूलाई बोलाएर, यो सामन्त भने कुनै मैले अङ्ग्रेजीको फ्युडल भने होइन, नामै सामन्त, काम पनि सामन्तकै जस्तो, बालुवाटारमा आधा रातिसम्म गोप्य वार्ता, परराष्ट्र मन्त्रालयको कुनै प्रतिनिधि छैन। त्यो गोप्य वार्ता गर्नु अगाडि जुन पार्टीले उहाँलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो त्यो पार्टीलाई थाहा छैन, वार्तापछि पनि कुनै जानकारी छैन। यो कूटनीतिक मर्यादा विपरीत थियो। एउटा स्वाधीन स्वाभिमानी राष्ट्रको स्वाधीनता र स्वाभिमानमा आँच पुर्याउने कुरा थियो। हो, हामीले त्यस्तो नगर भनेका हौँ। हामीले लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग समेटेर नेपालको नक्सा प्रकाशित गर्ने जब निर्णय गर्यो, नेपालले संसदले निर्णय गर्यो, भारतका एकजना सेना प्रमुखले उहाँले भन्नुभयो यो कुनै तेस्रो देशबाट उकासेर गरेको। हामीले त्यसप्रति आपत्ति जनायौँ, तर केपी शर्मा ओलीजीले के गर्नुभयो, निजलाई यहाँ बोलाएर सम्मानित गर्नुभयो। तपाईँलाई थाहा छँदैछ, सम्मानार्थ महारथी, जबकि त्यो चलन श्री 3 मोहन शमशेरको सत्ता ढल्न लागेको बेला तत्कालीन भारतीय सेना प्रमुखको षड्यन्त्रबाट, दबावबाट नेपाललाई मान्न बाध्य बनाइएको थियो। पछि पञ्चायतकालमा भारतले नाकाबन्दी गर्दा त्यो चलनलाई तोडिएको पनि थियो। हो, त्यस्ता काम नगर्नुहोस् भनेको हामीले त्यस्तो काम गर्नुबाट रोक्न खोजेको। अरू नेपाली जनताको हितमा प्रधानमन्त्रीजीले गर्न खोजेको कुन काम हामीले रोक्न खोजेका थियौँ, कुन काम हामीले रोक्यौँ? उहाँले मलाई काम गर्न दिएन भनेर प्रतिनिधि सभा विघटन गर्नुभएको छ। म यहीँबाट प्रश्न गर्न चाहन्छु, केपी शर्मा ओलीजीले भन्नु पर्यो, प्रतिनिधि सभाले मलाई नेपाली जनताको लागि कानुन ल्याउँदा त्यो कानुन ल्याउन दिएन, मलाई कार्यक्रम ल्याउन दिएन, मेरो बजेट पारित गर्न दिएन, मेरो नीति तथा कार्यक्रम गर्न दिएन भनेर उहाँले भन्न सक्नु पर्यो। भन्न सक्ने तागत छ उहाँसँग? बरु उहाँले मैले अघि भनेको नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था समितिबाट पारित भएर त्यो प्रतिनिधि सभामा अन्तिम चरणमा पुगेको थियो, त्यो पारित हुने अवस्थामा पुगेको थियो। बालुवाटारमा थायी कमिटीको बैठक छ, बैठकलाई पनि थाहा छैन, सभामुखलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। केपी शर्मा ओलीजीले त प्रतिनिधि सभाको त्यो सत्र बन्द गरिदिनु। अनि उहाँले अहिले आएर मलाई काम गर्न नदिया हुनाले मैले प्रतिनिधि सभा विघटन गर्ने भन्ने कुरा तथ्यहीन, झुट र आफ्नो अलोकतन्त्रवादी, स्वेच्छाचारी, निरङ्कुश कदममाथि पर्दा हाल्ने उहाँको व्यर्थको प्रयास हो। त्यो सफल हुनेवाला छैन। हामीले यति हुँदाहुँदै पनि उहाँलाई सुधार्न धेरै कोसिस गऱ्यौँ।
मैले त जसरी सुदूरपश्चिम प्रदेशमा त्यहाँको स्थितिलाई ध्यानमा राखेर कोही अल्पसंख्यक जातिका, कोही पिछडिएको समुदायका विभिन्न थरीका मानिसहरू बेला बेलामा कारवाहीमा परे पनि यदि केपी शर्मा ओलीजीको शब्दलाई सापटी लिने हो भने पार्टीको सिद्धान्त अनुशासनको डल्लाले तिनीहरूलाई धुँदा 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 तिनलाई अलिकति सुकिलो बनाउन म खोज्दै थिएँ। केपी ओलीजीले यहाँ ल्याएर सत्ताको कालो डल्ला कुदिएर फेरि तिनलाई त्यस्तै कालो बनाइदियो, त्यस्तै फोहोर बनाइदियो। अर्थात् त्यो कालो भन्ने शब्द प्रयोग नगरौँ, त्यस्तै खालको फोहोर बनाइदियो र आज उनीहरू त्यो फोहोर गिजोलिरहेका छन्। हामीले पार्टीको विधि, पद्धति, सिद्धान्त, नीति, कार्यक्रम, प्रणाली, मान्यता, प्रचलनको डल्लाले केपी शर्मा ओलीजीलाई रूपान्तरित गर्ने धेरै प्रयास गर्यौँ। उहाँको शब्द सापटी लिने हो भने धुम्बाराहीमा कहिले त्यहाँका टङ्की रितिए, सिद्धान्तका टङ्की, कहिले बालुवाटारमा विधि र प्रणालीका टङ्की रितिए, थाई कमिटीको बहुमतले बल लगायो, एक्लै होइन कसैले, केन्द्रीय कमिटीको बहुमतले बल लगायो। अब त अलिकति सफा हुनुभयो भने त ती सिद्धान्तका टङ्कीका टङ्की ती झोल पनि खेर गए, बालुवाटारमै बगे, ती डल्ला पनि बगे। उहाँको जिउ त पहिलेको भन्दा झन् फोहोर पो देखियो। अनि उहाँ भन्नुहुन्छ अरूलाई चाहिँ धुन लाग्दाखेरि साबुनका डल्लाका डल्ला सिद्धे। अब यही प्रसङ्गमा उहाँले अर्को एउटा प्रचार गर्नुभएको छ, नेकपा एमाले जति एक हो, माओवादीले 17,000 मान्छे मारे। मलाई कुनै व्यक्तिप्रति केही भन्नु छैन, यसलाई अन्यथा नलिनु होला, पत्रकार साथीहरूले पनि नलिनु होला, तर कहिलेकाहीँ तर्कमा तर्क आउँछ। यदि उहाँलाई साँच्चीकै माओवादीले 17,000 मान्छे मारेको, अपराध गरेको, यी सबैलाई जेल, उनका साइबर सेना भन्ने कथित साइबर सेनाले प्रचार गर्छन्, यिनलाई हेक पुर्याउनुपर्छ भन्ने उहाँलाई लाग्यो हो भने, साँच्चीकै लाग्यो हो भने, यिनीहरू धारणा होइन उहाँलाई लाग्यो हो भने, र ती माओवादी पूर्व माओवादीमा काम गर्ने सबै योद्धा जो जो छन् ती सबलाई हेकमा पुर्याउने लाग्यो हो भने तिनलाई हेकमा पुर्याउनुभन्दा अगाडि केपी ओलीलाई हेकमा पुर्याउनुपर्छ। किन भन्नु होला? म यसको जवाब दिन्छु। किन भन्नु होला? ती हेकमा पुर्याउनु पर्छ भनेका व्यक्तिलाई हामी तत्कालीन नेकपा एमालेको म सबभन्दा बढी मत ल्याएर निर्वाचित उपाध्यक्ष हो महाधिवेशनबाट, अनि हामीलाई सबैलाई भङ्ग गरिदिएर त्यो जनताको बहुदल रातारात छोडेर पुष्पकमल दाहाल प्रचण्डसँग सहमत गरेर आउने, हिजो शान्ति प्रक्रियामा पनि ल्याउनुपर्छ भनेर प्रत्येक कागजपत्र, म पनि त्यसको समर्थक त हुँ, ती सबै कागजपत्रमा हस्ताक्षर गर्ने, अनि केपी शर्मा ओलीजीलाई पहिले हेक पुर्याएपछि मात्र अरूलाई पुर्याउनु पर्यो परेन। अर्को, यदि कसैको हत्याको उहाँले जसरी आज कुप्रचार गरेर त्यो पूर्व एमाले माओवादीको पनि आइहाल्छन् कि मान्छेको, र उहाँले मान्छेको भावनालाई भड्काउने दुष्प्रयास गरिरहनु भएको छ, यदि त्यस्तो हो भने म प्रश्न गर्न चाहन्छु, आज जुन सुदूरपश्चिममा उभिएर उहाँ भीमदत्त पन्तको बाह्य हस्तक्षेप विरोधी भूमिलाई उहाँ अपवित्र बनाउँदै हुनुहुन्छ, त्यहाँ उभिएर उहाँको स्वागत गर्ने कोटा पुष्पकमल दाहाल प्रचण्डजीको कोटाबाट मन्त्री भए पनि मन्त्री भइसकेपछि केपीले बनाएको भन्ने मन्त्री हिजो माओवादी केन्द्रका हुन् कि एमाले हुन्? मलाई त अलिकति अलमल हो। अर्को एकजना मन्त्री जो प्रतिनिधि सभाको सदस्य पनि छैन, उहाँ भन्नुहुन्छ म त प्रतिनिधि सभाको सदस्य नभए पनि मन्त्री हुन त पार्टी एकता बचाउन गएको हो, म हिजो माओवादी केन्द्र हो, तर हुनु त म हिजो माओवादी केन्द्र हो। अनि केपी शर्मा ओलीजीले च्यापेपछि उहाँको यो अलोकतान्त्रिक कदमलाई धुपालेपछि त्यो पूर्व माओवादी केन्द्रको मान्छे पूर्व एमाले हुने, हिजोको त्यो द्वन्द्वमा मान्छे मरेको कोही जिम्मेवारी नहुने, अनि उहाँका अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश गोर्बाचोबी कृत्यको पक्षमा नलागेपछि अनि ती सबै हिजोका ती 17,000का हत्यारा हुने। योभन्दा कुतर्क केही पनि हुन सक्दैन। हामी यो कुतर्कलाई अस्वीकार गर्छौँ।
वास्तवमा त्यो बेलाको द्वन्द्वको कुरा गर्ने हो भने त्यो द्वन्द्वकाल थियो, त्यहाँ कसले कसलाई के गर्यो भन्नेको हिसाब किताब सत्य निरूपण मेलमिलाप आयोगले गर्छ। केही कुरा हामीले विगतका शान्ति प्रक्रियामा गरिसकेका छौँ। कतिपय पूर्व माओवादी लडाकुहरूलाई नेपाली सेनामा एकीकृत गरिसकेको छ। म केपी शर्मा ओलीजीलाई अर्को प्रश्न गर्न चाहन्छु, त्यसो हो भने हिजोको द्वन्द्वकालमा सबलाई हेट पुर्याउने यदि साँच्चै केपी ओली र उनका मतियार र उनका कथित साइबर सेनाको साँच्चीकै त्यो आशय हो भने म चुनौती दिन्छु, नेपाली सेनामा एकीकृत भएका माओवादीका पूर्व लडाकुहरूलाई निष्कासित गर्नुहोस्, तिनलाई सबभन्दा गिरफ्तार गर्ने हिम्मत दिनुहोस्। ताकत छ? यस्तो तरिकाले मानिसहरूको भावना भड्काएर देशको प्रधानमन्त्रीले बोल्ने कुरा यो लज्जाजनक काम हो। यो देशलाई विग्रहमा पुर्याउने भनाइ हो। यो जनतालाई अन्यलतर्फ धकेलेर राष्ट्रलाई अप्ठ्यारोमा पार्ने भनाइ हो। यो भनाइको कुनै अर्थ छैन। हामी ती शान्ति प्रक्रियाका कामहरू पार गरेर अगाडि बढेका छौँ। आज नेकपा एमाले र नेकपा माओवादी भन्ने होइन, आज नेकपा छ, नेकपा नेपाल कम्युनिस्ट पार्टी छ। हामी त्यसको जनताको जनवादमा हिँडिरहेका छौँ। हामी चाहे हिजो जुनसुकै पूर्व एमाले हौँ, पूर्व माओवादी हौँ, आज हामी यो लोकतन्त्रको रक्षाको लागि, यो सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, यो देशको स्वाधीनता स्वतन्त्रताको रक्षाको लागि एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपालमा नेपाली जनताले जुन साँच्चीकै स्वाधीन नेपाललाई बलियो बनाउने, समृद्ध बनाउने जुन आकांक्षा राखेका थिए, त्यसमाथि कुठाराघात गर्ने केपी शर्मा ओलीजीको कदमलाई विफल पार्नुपर्छ भनेर हामी एक ठाउँमा छौँ। त्यो हामीले अब जुन अहिलेको लडाइँ, जुन अहिलेको सङ्घर्ष छ, यो सङ्घर्ष पनि उहाँले केपी ओलीजी र उहाँका गुटका व्यक्तिहरूले कुप्रचार गरे जस्तो यो कुनै पद कसैको स्वार्थको लागि होइन। यो नेपाली जनताको रगत र पसिनाले लेखिएको नेपालको संविधानको रक्षाको लागि हो, नेपाली जनताको जनमतको रक्षाको लागि हो, नेपालको हित रक्षाको लागि हो र नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाको लागि हो। म तपाईँहरू सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु, यदि यो देश बलियो भयो भने, यो आन्दोलन बलियो भयो भने, हाम्रो स्वाधीनता र समृद्धि आयो भने हामी सबैको जीवन राम्रो हुन्छ। आफू प्रतिनिधि सभा विघटन गरिदिने, छँदा खानाको यत्रो झन्डैको 2/3 बहुमतलाई खतम पारिदिने, कर्णाली प्रदेशमा एक्लै अध्यक्षको नामबाट पत्र पठाएर पार्टीका मान्यताहरू भङ्ग गर्ने, अनि अरूले अन्यल ल्याउन खोज्यो, अनिश्चय ल्याउन खोज्यो, अनि जनताको बिचमा गएर म 50 लाख मत ल्याउँछु। कम्युनिस्ट पार्टीलाई बलियो बनाउनु लागि जनतामा जान लागे, पार्टीलाई फुटाएर विभाजन गरेर जनता बिना जाँदा यिनै प्रधानमन्त्रीले 50 लाख कम्युनिस्ट पार्टीको हितमा ल्याउनु खोजिरहेछ भनेर दुनियाँले सुन्यो भने हाँस्ने बाहेक के हुन्छ? योभन्दा हाँस्नु कुरा के हुन सक्दछ? त्यसकारण हामी अब कानुनी शासन नबिथोलोस् भन्ने चाहन्छौँ। म यहीँबाट हाम्रो देशका सबै संवैधानिक निकायहरूले अवश्य पनि संविधानमा जे लेखेको छ, कानुनमा जे लेखेको छ र विगतका नजिरहरू जे छन् त्यो नजिर अनुसार ती सबै निकाय चल्छन् भन्ने कुरामा हामीहरूलाई विश्वास छ। केपी ओलीजी भन्नुहुन्छ अब अदालतले पुनर्स्थापना गर्दैन, निर्वाचनले मलाई नै सूर्य चिन्ह दिन्छ। देशको प्रधानमन्त्री भएर अदालतमाथि हस्तक्षेप गर्ने, अदालतलाई प्रभावित गर्न खोज्ने, निर्वाचनलाई प्रभावित गर्न खोज्ने, यो उहाँको अर्को अलोकतान्त्रिक अभिव्यक्ति हो। यसको विरोध गर्नुपर्छ, निन्दा गर्नुपर्छ। उहाँले यदि अलिकति राजनीतिक नैतिकता थियो भने प्रधानमन्त्रीबाट उहाँले म चलाउन सक्दिनँ, अब म अयोग्य भएँ, न मैले पार्टी चलाउन सकेँ, न पार्टीको बहुमतलाई विश्वासमा लिन सकेँ, न संसदको बहुमतलाई विश्वास गर्न सकेँ, म अयोग्य भएँ भन्ने उहाँलाई साँच्चीकै लागेको रहेछ भने आफ्नो अयोग्यताको भारी प्रतिनिधि सभाको टाउकोमा बजार्ने होइन, आफै राजीनामा दिनु पर्थ्यो। त्यति त उहाँले गर्नु भएन, गर्नु भएन। संसदीय प्रणालीमा तपाईँलाई थाहा छ, विगतको हाम्रो प्रणाली पनि त्यही हो। उहाँले प्रतिनिधि सभा विघटन गरेपछि कम्तीमा पनि अलिकति नैतिकता राखेर प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्थ्यो। राजीनामा दिनुको सट्टा उहाँ भन्नुहुन्छ, उहाँका मन्त्रीहरू भन्छन् यो त यो काम चलाउ सरकार होइन। कति हास्यास्पद कुरा। र उहाँ मन्त्री परिषदको विस्तार गर्नुहुन्छ। अघि नै मैले भने प्रतिनिधि सभाको सदस्य नभएकोलाई मन्त्री बनाउनुहुन्छ। यो संविधानमाथिको, लोकतन्त्रमाथिको अर्को उपहास हो, प्रहार हो। त्यसैले अब हामीले फेरि विगतका जति हाम्रा उपलब्धिहरू थिए, हामीले जुन धेरै कठोर सङ्घर्षबाट, त्याग र बलिदानबाट हामीले जे हासिल गरेका थियौँ त्यसको रक्षाको लागि फेरि एकपटक आवाज बुलन्द गर्नुपर्ने भएको छ, जुरुक्क उठ्नुपर्ने भएको छ, जनतालाई आह्वान गर्नुपर्ने भएको छ, हामीले अगाडि बढ्नुपर्ने हो।